खालि यो मेरो कसरत मात्रै हो, पार गर्नु छ। यो 22 नम्बरको सबै हाम्रा आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई यसरी तपाईँहरूको जोस र उमङ्ग देख्दाखेरि साँच्चै नै मैले विजय पाएँ, हासिल गरेँ जस्तो लाग्यो। तर अब लडाइँ त अब 27 तारिकको दिन छ, त्यो दिन तपाईँले निराश गर्नुहुन्न भन्ने मलाई पुरा आशा अनि विश्वास राखेको छु। म हेर्नुहोस्, म युनियन ब्याङ्क अफ इन्डियामा 38 वर्ष नोकरी गरेर रिटायर भएर अहिले मैले रिटायर भएपछि 2 वर्ष बादमा मैले र मेरो परिवारलाई मैले जसरी प्रेम गर्छु त्यसरी नै मेरो घर छिमेकी, गाउँ छिमेकी, साथै हुन्छ हेर, गाउँ छिमेकी अनि हाम्रो वार्डका सबै परिवारलाई एकसाथसँगले प्रेमसँगले म तपाईँहरूसित प्रेम बाँड्न चाहन्छु, साथै काम देखाएर तपाईँहरूको मन जित्न चाहन्छु र मलाई एकपल्ट फेरि मौका दिनुहोस्। अनि हाम्रो यो मलाई एकदमै स्योर छौँ, एकदमै हामी स्योर छौँ कि यो वर्ष हाम्रो दार्जिलिङ नगरपालिका बोर्ड हामी निश्चय नै बोर्ड बनाउँछौँ। र अगर मलाई जिताउनु भएको खण्डमा म महिनामा दुईपल्ट यहीँ तपाईँको समाज घरमा सेकेन्ड स्याटरडे र फोर्थ स्याटरडे म यहाँनिर बस्नेछु। अनि तपाईँहरूको जति पनि हाम्रो 22 नम्बरको प्रब्लमहरू छ, बुनियादी प्रब्लमहरू छ, त्यो प्रब्लमहरू सुन्छु, जति सक्दो म काम गरेको हुन्छु, कोसिस गर्छु। अगर मैले नजान्ने खण्डमा यहाँ हाम्रा ठुला दिग्गजहरू छन्, हाम्रा लिगल एडभाइजरहरू जे छन्, उनीहरूसित पनि सरसल्लाह मिलाएर जति सक्दो तपाईँहरूको कामहरू म फत्ते गर्नेछु। हाम्रो विशेष यही त हो, बुनियादी यो तपाईँको मैला कुचेलाहरू, यो स्ट्रिट लाइटहरू भयो, सोयल पाइपहरू भयो, अनि पानीको जुन चाहिँ छ त्यो हो तिनीहरू भयो, त्यसको त्यो बुनियादी सुविधाहरू चाहिँ तपाईँलाई घरिघरि तपाईँले त्यो दार्जिलिङ म्युनिसिपालिटी जाइरहनु पर्दैन। उहाँ हाम्रो अध्यक्षले भने जस्तै प्रत्येक वार्डमा मिनी म्युनिसिपालिटी अफिस राखिदिन्छु भन्नुभएको छ र मैले पनि त्यही पनि सोचेको छु। एकदमै अध्यक्षज्यूको विचार एकदमै राम्रो। अनि मैले यो पनि सोचेको छु कि यही हाम्रो समाज घर बनिसकेपछि यहाँनिर चाहिँ महिनामा दुईपल्ट, second Saturday and fourth Saturday, त्यो चाहिँ अब त्यो दिन चाहिँ।